श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कस्तूरीतिलकां ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकां करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनां सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। परब्रह्मणे नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय कथा रस अमृत रसास्वादन गर्दै श्रवण लाभ गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। सुखदेव भगवान परमात्माको ध्यान गर्नुहुन्छ। कस्तो परमात्मा? सशङ्ख चक्र सकिरीटकुण्डलां सपीतवस्त्रां सरसीरुहेक्षणं सहारवस्त्रां स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अथवा चतुर्भुज धारण गरिबक्सनुभएका, शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनुभएका, किरीट कुण्डल धारण गरिबक्सनुभएका लक्ष्मीद्वारा सेवित भगवान श्रीमन्नारायण प्रभुका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। लक्ष्मी प्रसन्न वदना जगदाद्य शक्ति कृत्वाङ्गलागमलितां सुमनोज्ञवेशः शब्दोति शब्द मधुरै मुरमार्धनं त्वां भूयाद् बदर्यधिपते तव सुप्रभातम्। अथवा लक्ष्मी महारानी बडो प्रसन्न भगवानको स्वरूपको चिन्तन गर्नुहुन्छ। सर्वदा भगवानको स्वरूपको आनन्दमा नै रमण गर्नुहुन्छ, दर्शन लाभ गर्नुहुन्छ। त्यस्ता भगवान शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनुभएका चतुर्भुज नारायण प्रभुलाई म वन्दन गर्दछु भनेर आज्ञा भयो। भगवान का असीमित करुणा वरुणामय भक्तवाञ्छा कल्पतरु प्रभुका लीलाहरू छन्। जीव मात्रलाई अभय प्रदान गर्नेवाला छन्, दुःखलाई विनाश गर्नेवाला छन्, आनन्दत्व प्रदान गर्नेवाला छन्। त्यसैले त जनमात्रले विचार गरेर भगवान परमात्माको चरण आश्रय ग्रहण गर्नु उत्तम हुन्छ। विचारै गर्दैमा मन पनि हराए शरीर भई, अथवा विचार गरेपछि म र मेरो भन्ने वस्तु आफै पत्ता लागिहाल्दछ। म भन्नाले सच्चिदानन्द आनन्द घन परमात्मा आत्मारूप ब्रह्मलाई जनाउँदछ र त्यो सर्वदा अप्रमेय छ, आनन्दमय छ, सुखमय छ, त्यही नै म हो। त्यो नै परमात्माको स्वरूप हो। त्यसो हुनाले जनमात्रले जन गरिरहँदाखेरि हामी भगवानका हौँ, भगवान हाम्रो भइबक्सिन्छ भनेर भगवानको वन्दन भइरहेको हुन्छ। सुखदेव स्वामी व्यासदेव नन्दन प्रभुले आज्ञा भयो, राजन, भगवानले दिव्यमय निर्देह माध्यम सुलभम सुदुर्लभम प्लावम सुकल्पम गुरुकर्णधारम अथवा गुरुरूपी केवटद्वारा ज्ञानको भण्डार दिएर आफूभित्रको ज्ञान चक्षुलाई प्रकाशित गरिदिनुहुन्छ र परमात्मामा जोडिदिनुहुन्छ। यसरी जोड्नका साथमा फेरि जीव दुःखमय बाटोतिर प्रविष्ट गर्दैन, अँध्यारो बाटोमा प्रवेश गर्दैन, अनेक प्रकारका दुःखहरू त्यसले भोग्दैन अथवा भोग्नु पनि पर्दैन। अनेक दुःख विभ्रान्त मोह जाल समावृत अथवा अनेक प्रकारका दुःख मोह जालका कारणले आउने हो। मोह जालै हटाएपछि दुःख कहाँबाट आउँछ? फेरि के आउँदछ? प्रज्जित, आफैमा आफै उज्यालो र दिव्यताको स्वभाव प्राप्त हुँदछ।
यो दिव्यमय शोभा गुरुदेवले आफ्ना शिष्यहरूलाई प्रकाशित गरिदिनुहुन्छ। यसैले माध्यम के हो त भन्दाखेरिमा माध्यम भनेको गुरु हो। माध्यम भनेको केवटको रूपमा ज्ञानी गुरुहरूको भेट हुनु नै हो, शरण पर्नु नै हो। उहाँहरूको मुख कमलबाट मङ्गल्यमय भगवानका अमृत आस्वादन गरेर राजन, यो भवतरणी नौका, यो नौकामा बसेका बेला, यो नौका मिलेका बेला, यो शरीर प्राप्त भएका बेला परमात्मासँग जोडिहाल्नु पर्दछ। फेरि सुलभम सुदुर्लभम प्लावम सुकल्पम गुरु कर्णधार अथवा सुलभ छ सबै, पाइएका बेला पाइयो त सुलभ भयो, नपाए कि सुलभ हुन्छ। त्यसैले दुर्लभम मानुषम देहम देहीनाम क्षणभङ्गुरः। भगवानले जो उद्धवलाई आज्ञा हुँदैछ सो दिव्यमय अमृत व्यासदेव नन्दन शुकले राजर्षि परीक्षितलाई श्रवण लाभ गराइरहनु भएको छ। सोही दिव्यमय अमृत GNN HD television एवं AP1 टेलिभिजनबाट यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। त्यसैले सुलभ छ सज्जन वृन्दहरू, तर दुर्लभ पनि छ है। पाइयो भनेर त्यसलाई सस्तो नठानौँ, मानव देह पाइयो भनेर सस्तो नठानौँ, यो बडो महँगो छ। किन भन्दाखेरिमा चेतन भएको, बुद्धि भएको, विवेक भएको, पायो सुन्दर मनुज शरीरै प्रभु चरणैमा बुद्धि भएको। अथवा के हो बुद्धि त प्रभु चरणमा भएको बुद्धि, लाग्न सक्ने, छुट्याउन सक्ने, राम्रो र नराम्रो वस्तुलाई मूल्याङ्कन गर्न सक्ने मनुष्य देह नै हो, मनुष्यको जन्म नै हो। त्यसैले मनुष्यको जन्म प्राप्त गरेर पनि हामी मुक्ति प्राप्त गर्न सकेनौँ भने, परमात्माको चरण आश्रय ग्रहण गर्न सकेनौँ भने उद्धव, यो जस्तो दुःखदायी समय फेरि कहिले आउँदैन। यो शुभमय समय हो, सुलभ छ। सुलभ तरिकाले अच्युतम केशवम रामनारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधराम माधवम गोपिका वल्लभम जानकी नायकम रामचन्द्रम भजे। कृष्ण गोविन्द हे राम नारायणम। यस्ता प्रकारका माङ्गल्यमय भगवानका दिव्यमय गुण गाउनु पर्दछ, उच्चारण गर्नुपर्दछ मुक्त कण्ठले। त्यसबाट परम कल्याण लाभ भइहाल्दछ। बोधन गर्नका साथमा राजन चैतन्य वस्तु चैतन्य नै नारायण परव्योमाधिपति विभु भइबक्सिन्छ भनेर जान्नका साथमा फेरि म मर्दछु, मलाई अनेक प्रकारका दुःख आइलागे, अनेक प्रकारका सुख आइलागे भनिरहने भ्रान्ति बुद्धि गर्नुपर्ने जरुरत के छ? तिमीलाई मन लागेको थियो गएर समुद्रमा, खोलामा, तलाउमा, तडागमा, धारामा कहाँ सक्छौ, गएर झम्लङ्ग स्नान गर, कोही चिन्तै छैन। बस्या छ आसनमा अनि अनेक प्रकारका तीर्थमा स्नान गर्न मन लागेको छ, यो गर्न मन लागेको छ भनेर परिकल्पना गर्छ। भगवानले आज्ञा हुन्छ परिकल्पना होइन, गर्न थालिहाल, गरिहाल, अहिले सक शङ्का। त्यसैले तर्क होइन सज्जन वृन्दहरू, तर्कले के गर्छ? मिथ्या तर्क सुकर्क सेरितमः बाधन्धकारान्तर, अथवा बिस्तारै बिस्तारै यो मिथ्या तर्कले आफूलाई अँध्यारोतिर धकेलेर जान्छ। अँध्यारोतिर हामी प्रवेश गरिरहेका हुन्छौँ, गएको उज्यालोमा जस्तो लाग्छ तर अँध्यारोतिर पुगिरहेका हुन्छौँ। किनकि ज्ञानको आलोक, ज्ञानको बत्ती हामीले बाल्न छोड्यौँ भने अँध्यारोमा त हामी पक्कै प्रवेश गरिहाल्यौँ नि। त्यो उज्यालो वस्तुद्वारा नै ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमक्षादिलक्ष्यम भनेर ब्रह्मानन्द स्वरूप आनन्द परम विभुलाई प्राप्त गर्न सकिन्छ। राजन, यसैले भगवानको नाम सञ्जीवनी बुटी हो। भगवानले बक्सेका ज्ञान जो उद्धवलाई भगवानले आज्ञा भयो, उद्धव मही ब्रज बिसरत नाही। भगवानले भन्नुभयो मलाई ब्रजमण्डल बिर्सिन म सक्दिनँ। ब्रज भनेको जसको शरीरमा काम, क्रोध, लोभ, मोह, मात्सर्य छैन भने त्यो शरीर ब्रजमण्डल हो। जसको शरीरमा बाहिरी वृत्तिहरूको प्रपञ्च छैन त्यो ब्रजमण्डल हो। किनकि उसको दर्शनले, स्पर्शले, आवागमनले, टाढैबाट दूरदर्शनले जनहरूका गरिएका पापहरू नष्ट हुन्छन्, डढेर भस्मीभूत हुन्छन्। किन त्यसको नाम ब्रजमण्डल हो। त्यसैले भक्तलाई देख्नु पनि ब्रजमण्डलको दर्शन हो। भगवानले आज्ञा भयो, देख्यौ त ब्रजमण्डल कस्तो रहेछ, म किन रोइरहेको रहेछु उद्धव भनेर आज्ञा भएको छ। भगवान देखे के रहेछ भन्दाखेरिमा बाहिरी वृत्तिहरू कुनै पनि प्रकारको ब्रजङ्गनाहरूका साथमा छैन। भगवान जुन बडा बडा ठुला यतिराज महामुनिका सत्सङ्गबाट जुन चाहिँ प्राप्त गर्न मुस्किल छ, त्यो यो अनायासै ब्रजङ्गनाहरूले प्राप्त गरेका छन्, ब्रजगोपीहरूले प्राप्त गर्नुभएको छ। उनीहरूको आँखामा कृष्ण प्रेमको झल्का झल्किरहेको दर्शनीय भइरहेको देखिन्छ। ती नेत्रपटलहरूमा बारम्बार कस्तो कृष्ण भन्दाखेरिमा आफूसँग खेलिरहेको, आफूसँग कुरा गरिरहेको, आफूसँगै भोजन गरिरहेको, आफ्ना सुख दुःखमा आनन्द दिनका लागि दौडिरहेको, अथवा नीलम हो धावती अथवा नील वर्ण स्वरूप बनेर यमुना पुलिनमा दौडिरहेको कृष्ण त्यो देखिरहेका छन् उनीहरूले। भगवान उनीहरूको विचारमा यो तर्क गर्नुपर्ने छैन, मैले ज्ञान दिने विचार गरेँ। निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप भगवान हुनुहुन्छ, तिमीहरूले के गरेको यो भनेर सोधे। तर उनीहरूले जवाफ के दिए? ठिकै छ, तिम्रो शास्त्रपुञ्जहरूले जे जे भनेको छ तपाईँ आफै गर्नुहोस्, तर हामी त एउटै मात्रै चिज जान्दछौँ, एउटै मात्रै चिज हामीले बुझेका छौँ। हाम्रा आँखाका नैनका तारा श्री कृष्ण हुनुहुन्छ, हाम्रा हृदयका धड्कन श्री कृष्ण हुनुहुन्छ, हाम्रा भोजन हामीले गरिरहँदाखेरि त्यही कृष्णलाई हामी भोजन गराइरहेका हुन्छौँ, हामी पदकमलले हिँडिरहेका हुन्छौँ, त्यो परमात्माको स्मरण बारम्बार गरिरहँदछौँ। कस्ता शास्त्र हुन्, कस्ता उपनिषद हुन्, कस्ता वेद हुन्, कस्ता अनुशासन हुन्, हामी जान्दैनौँ उद्धव। त्यसैले तपाईँ ज्ञानी हुनुहुन्छ, पाण्डित्य हुनुहुन्छ। एउटा क्रूरले अक्रूर भन्दै आएर हाम्रो प्राण प्रियतमलाई छुटाएर लग्यो। नजाने तपाईँ पनि मिठो वाक्य बोलेर त्यही हाम्रा प्राण प्रियतमका लुगा लगाएर आएको छौ। त्यही प्राण प्रियतम भगवानका रथमा चढेर आएका छौ, गरुड ध्वज झन्डा फहराइरहेको छ, माला त्यही सबै त्यही उस्तै भएर के लिन आउनुभयो? के चाहियो? हाम्रो यो शरीर चाहियो। ठिक छ, हामी यो शरीर तपाईँलाई दिन्छौँ, यो शरीर हामी तपाईँलाई दिन्छौँ र यो शरीरलाई तपाईँले जन्तर बनाएर लानुहोस्, धुल्लो पिठो पारेर यसलाई लगेर के गर्न मन लाग्छ गर्नुहोस्। गरी त सक्नुभयो, हामी जीवित हिँडिरहेका मात्रै छौँ हे उद्धव, किनकि हाम्रो प्राण हामीबाट लुटिएको छ, हाम्रो प्रियतम हामीबाट लुटिएको छ, हाम्रो दिव्यता हामीबाट लुटिएको छ। तर होइन होइन, हामी लुटिएका छैनौँ। हाम्रो वरिपरि चारैतिर सच्चिदानन्द आनन्द घन प्राण प्रियतम घुमिरहनु भएको छ। फेरि देख्छन् उनीहरूले, कुरा गरिरहेका छन्, शब्द बोलिरहेका छन्, शब्दमा पनि चारैतिर आफ्नो प्राण प्रियतम कृष्णको दर्शन गरिरहनुहुन्छ। त्यही भएर उद्धवले विचार गर्नुभयो, अहो, जुन यतिराजहरूले ठुला ठुला विद्वत गणहरूले काम कर्म बुद्धि मन विचार आदिहरूलाई अन्त्य गरेर परमात्मा चित्तवृत्ति लगाउन सक्दैनन्। ठुला ठुला यतिराजहरूले योगाभ्यासद्वारा टाउकालाई भुइँमा टेक्दछन्, खुट्टाले ठाडा खुट्टा पार्दछन् अनि भगवानको तपस्या गर्नलाई यो मनको भ्रान्ति हटाउने कोसिस गर्दछन्। तैपनि ती माया छिम छिम गर्दै फेरि मनको धड्कनमा आएर घुम्दछिन्, त्यो योगालाई भ्रष्ट गराइदिन्छन्। कसरी भन्दा वेदले भनिरहेको छ, न घटतौद्भव प्रकृति पुरुषयो रजयो न नपगतान्तका धनधिरूढ पदात् भवतः। ठुला ठुला धनमा आरूढ भएर जीवहरू अहङ्कार मचिरहेका छन्। के गर्नु? ठुला ठुला धन सम्पत्ति दान गरेर, सारा प्रकारका सुन चाँदी हिरा मोती पन्ना दान गरेर के गर्नु? यदि काम्य वासनाद्वारा जकेडिएको मन ब्रह्म परमात्मामा अर्पण भएको छैन भने, परमात्माप्रति प्रीतिभाव छैन भने ती गरिएका ठुला ठुला यज्ञ यागहरू पनि मिथ्या हुन सक्छ। ठुला ठुला योग साधना पनि मिथ्या हुन सक्छ। भगवान, मैले त ती ठुला योगीहरू देखेँ, ठुला योगीहरू रहेछन्, नपढेर के हुन्छ भगवान? पढ्नु त दुईटा नामै थियो, कृष्ण प्रेम पढ्नु थियो, राम नाम पढ्नु थियो, राधा नाम पढ्नु थियो, शिव नाम पढ्नु थियो जीवले। त्यही पढिदिए व्रजङ्गनाहरूले, कृष्ण प्रेममा झुमिदिए। कृष्ण प्रियम सकल कल्मष नाशनम चह, अथवा कृष्ण प्रेममा सारा कल्मषहरू नष्ट भएर ज्वाजल्यमानमय सूर्य जस्तै चम्केर ती व्रजङ्गनाहरू बसेका छन्। आफ्नो प्राण प्रियतमको विषयमा कसैले एक शब्द बोल्यो भने उनीहरू त्यो सहनका लागि तयारी पनि छैनन् र बाहिरको भावनामा उनीहरूको घुम्नु पनि छैन, बाहिर कसैले के भन्छन् त्यो सुन्नु पनि छैन। ज्ञानको पराकाष्ठ अवस्था हे उद्धव यस्तै हुन्छ। भगवान श्री कृष्णचन्द्र देव प्रभु उद्धवलाई आज्ञा हुन्छ, हेर त यी ज्ञानी हुन् कि अज्ञानी हुन्? यिनीहरू धेरै पढेको पनि छैन, धेरै ज्ञानी पनि होइनन्। उनका स्वामीहरू ठुला ठुला यज्ञ यागहरू गरिरहेका छन्, कर्मकाण्डका भास्करहरूले गरिरहेका छन्, तैपनि परमात्माबाट धेरै टाढा छन् उनीहरू। किन भन्दा कर्मलाई नै सेवा गर्दा गर्दा परमात्माको सेवा हटेर गयो। जस्तो हामी काम गरिरहेका हुन्छौँ, सारा प्रकारका आफ्ना काम मिलाएर ट्याक्क पारिरहेका हुन्छौँ, के चाहिँ गर्दैनौँ भन्दा जसले 24 घन्टा हजुर हामीलाई गोठालो गर्छ त्यो यारलाई चाहिँ अलिकति पनि सम्झिँदैनौँ, हामी फटाहरू हौँ। त्यस्ता जीवहरू के हुन्? फटा चोर भनेको छ। अर्काको सम्पत्ति त्यत्तिकै कुनै पनि सेवा नदिइकन प्रयोजन गर्नेलाई चोर भन्नुपर्छ। त्यसैले सज्जन वृन्दहरू, उसको चिज हो, उसको विषय हो, त्यो परमात्मालाई हामीले एकछिन कति समय सकिन्छ त्यति समय अर्पण गरेर सो समयमा परमात्माको नाम जप गर्नुपर्दछ। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव, भज गोविन्दम भज गोविन्दम गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते अथवा गोविन्द भज गाऊ। राधे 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 राधे। भगवान भगवतीको नाम जप्नुहोस्, भगवानको नाम जप्नुहोस्। कृष्ण राधा द्वयोर मध्ये चाहे कृष्ण भन्नुहोस् चाहे राधा भन्नुहोस्, त्यो एउटै हो। एक सधे सब सधे सब सधे एक होए। अथवा चैतन्य महाप्रभुले आज्ञा हुन्छ, धेरै साधना गरे एउटा साधना हुन्छ, एउटा साधना गरे सबै परमात्माको सेवा हुँदछ। त्यसैले हामीले आफ्नो शरीर यस्तो राम्रो प्राप्त गरेर हामीलाई कल्याण गरिरहनुहुने भगवान आत्मा र ब्रह्म नारायण परमात्मालाई बारम्बार भज्नु पर्दछ। आफ्नै लागि पनि भज्नु पर्दछ, किनकि हामीले जति कार्य गरेका छौँ अरूका लागि गरेका छौँ, होइन? हामी बिहानदेखि उठेर कसको लागि गरेका छौँ? हाम्रो सन्तानका लागि गरेका छौँ, घरका लागि गरेका छौँ, पल्ला घरका लागि गरेका छौँ, उसलाई देखाउनलाई गरेका छौँ, अलिकति आफूलाई भोजनका लागि गरेका छौँ। उद्धारको लागि, कल्याणको लागि हामीलाई जसले परम प्रेम गरिरहेको छ उसको लागि के गरिरहेका छौँ? होइन होइन, 21औं शताब्दीमा त्यो भगवान सगवान के पनि छैन। हामी त कम्प्युटरको युगमा प्रवेश गऱ्यौँ भनेर हामी ठुलो खालको हुङ्कार गर्छौँ। भगवान्ले आज्ञा हुन्छ, मिथ्या तर्क नगर, बुद्धिको मालिक अधिष्ठा नारायण म परमात्मा हुँ र बुद्धि इन्द्रिय मनो प्राण अस्तित्व जनकेन्द्रिय अथवा बुद्धि कर्म ज्ञान यी सम्पूर्ण वस्तुहरूको अधिष्ठा ममा रहेको हुन्छ। त्यसैले मद्वारा नै बुद्धिको विकास भएपछि यो सारा प्रकारका सृष्टिका बाहिरी विकासहरू हुन्छ। मेरो कृपा चाहिन्छ जीवनमा। यसैले त वैज्ञानिकहरू भए, ठुला ठुला जनहरू भए, उनीहरू पहिले के गर्नुहुन्छ भन्दाखेरिमा भगवान परमात्माको उपासना गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ अनि आफ्ना कार्यको प्रारम्भ गर्नुहुन्छ। हजुर हामीले पनि यही गर्नुपर्छ। उद्धव, व्रजङ्गनाहरूले बाहिरी कुनै पनि कार्यहरू गर्दैनन्, एउटै काम छ उनीहरूको। के काम भन्दाखेरिमा बारम्बार गोविन्दको चरण आश्रय ग्रहण गर्नु, बारम्बार त्यो कृष्णलाई नै आफ्नो प्रियतम भनेर प्रणाम गर्नु। न गोविन्द नै सम्पूर्ण प्रकारका दोष बुद्धिबाट रहित भएको ब्रह्मानन्दम कलिमल मथनम पावनम पावनानम अथवा ब्रह्मानन्द स्वरूप आनन्द परम प्रकाशमय भगवान वासुदेव सर्व हुनुहुन्छ भनेर दण्डवत प्रणाम गर्नुपर्दछ। परम कृपा, परम आनन्द, परम सुखमय भगवानका यी लीला र समाधुरीहरू छन्। आनन्दमय स्वभावमा सुशोभित भएका ब्रह्मज्ञानका स्वरूपहरू छन्। त्यसैले जो ज्ञानी ब्रह्मज्ञानीहरूका पनि ज्ञानी ती व्रजङ्गनाहरू छन् जसको बुद्धि विवेक सम्पूर्णबाट रहित बनेर स्वच्छ आकाश जस्तै शुद्ध भएर अवीक्षण रूपले अश्रुपूरित भएर म भगवानको शरण स्वीकार गर्दछन्। त्यस्ता व्रजङ्गनाहरूको म सर्वदा याद गर्दछु। जो त्यागी भक्तजनहरू हुनुहुन्छ ती भक्तजनहरूको रखवाली गर्नु मेरो कर्तव्य हो भनेर भगवान्ले आज्ञा हुन्छ। यसैले उद्धव बारम्बार भक्तिमय पथद्वारा म परमात्मालाई जान, भक्तिमय स्वरूपद्वारा ज्ञान र वैराग्य त प्राप्त गरेर म परमात्मामा नै प्राप्त भयो भने सम्पूर्ण प्रकारका सिद्धिहरू प्राप्त हुन्छन्, कार्य सम्पादन गर्न सकिन्छ। जन्म लाभ पर पुंसान्मन्ते नारायण स्मृति अथवा जन्मको परम लाभ नै यही हो जनले गर्नुपर्ने कर्तव्य भनेर आज्ञा भयो। असाध्यै खुसी भएर उद्धवले भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यस्ता भगवानले उद्धवलाई आशीर्वचन प्रदान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय कथा रसामृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवान की जय। वासुदेव भगवान की जय। जय जय श्री राधे श्याम।